धन्यवाद धेरै धेरै मुना बहिनीलाई अनि समय दिनुभएको लागि। अनि परमेश्वरलाई, मेरो परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिँदछु। अनि आजको दिन परमेश्वरले मलाई दिनुभयो अनि परमेश्वरको उपस्थितिमा रहने मौका दिनुभयो। अनि कति मानिसहरूले यो समय, यो दिन देख्न पाएका छैनन्, फेरि परमेश्वरले मलाई यो सुन्दर दिन अनि यो जियोदेखि र मा भनेको माया गर्ने है। मैले चाहिँ एकदमै मेरो आफ्नो प्र्याक्टिकल जीवनलाई, म पनि आमा हुँ, मेरो पनि 22-25 वर्षका छोराछोरीहरू छन्, मेरो प्र्याक्टिकल जीवनलाई, मेरो प्रयोगात्मक जीवनलाई मैले यहाँहरूको बिचमा बोल्दैछु है। आ भनेको चाहिँ आत्मादेखि र मा भनेको चाहिँ माया गर्ने। यसको अर्थ, आमाको अर्थ चाहिँ आत्मैदेखि माया गर्ने जाति हो है। अनि असाध्यै माया गर्ने है, केही पनि स्वार्थ बिना। तपाईँले पेटमा भएको तपाईँको भ्रूणलाई के तपाईँले आफ्नो स्वार्थको लागि माया गर्नुभएको हो त? पक्कै पनि होइन। तपाईँले त्यो भ्रूणलाई चाहिँ, त्यो मेरो पेटमा बच्चा छ भन्ने बित्तिकै तपाईँ कल्पना गर्नुहोस् त कति माया पलाएर आयो होइन। त्यो आत्मादेखि माया आयो कि अर्काले ओइ माया गर्नुपर्छ भनेर सिकाएको भरमा होइन। छोराछोरीले आमालाई चाहिँ सिकाएको भरमा माया गरेका हुन्छन् होइन, अनि छिमेकीले छिमेकीलाई चाहिँ सिकाएको भरमा माया गरेका हुन्छन्, तर आमाले आफ्नो बच्चालाई कहिले पनि सिकाएको भरमा होइन, त्यो आफै उत्पन्न भएर आउने माया हो। त्यसै कारणले आमाको अर्थ चाहिँ मैले आत्मादेखि नै माया गर्ने भनेर चाहिँ यहाँ राखेको छु। हामी हाम्रो धर्मशास्त्रमा हेर्छौँ भने पनि हाम्रो परमप्रभु परमेश्वरले संसारमा भएको सबै थोकलाई सृजना गर्नुभयो अनि उहाँले अधुरो तथा सृष्टिलाई अपुरो देख्नुभयो, किनभने आत्मादेखि माया गर्ने थोक चाहिँ उहाँले सृजना गर्नुभएको थिएन है। के भयो त? सुरुमा उहाँले छैठौँ दिनसम्म, पाँचौँ दिनसम्म सबै थोक सृजना गर्नुभयो, छैठौँ दिनसम्म सबै थोक सृजना गर्नुभयो, सातौँ दिन सवास पनि लिनुभयो अनि मानिस जातिलाई पनि उहाँले आफ्नै स्वरूपमा सृजना गर्नुभएको थियो, तर उहाँले चाहिँ स्त्री जातिलाई सृजना गर्नुभएको थिएन। त्यस कारणले उहाँले चाहिँ सबै अधुरो देख्नुभयो, अपुरो देख्नुभयो र मानिस अथवा मेरो सृष्टिमाथि पुरा हुनको लागि चाहिँ एकजना स्त्री जाति पनि चाहिन्छ भनेर उहाँले अन्त्यमा स्त्री जातिको सृजना गर्नुभयो। आमेन। स्त्री जातिलाई बनाउनु भयो तब उहाँ सन्तुष्ट हुनुभयो। ल हेर्नुहोस्, स्त्री जातिलाई संसारले के भन्छ? बिचरा अबला नारी, बिचरा यो त केटी मान्छे, बिचरा यो त आइमाई मान्छे, बिचरा यो त कमजोर छ। हेर्नुहोस् त, स्त्री जातिलाई संसारले कसरी हेपेको छ। तर होइन, संसारले मात्रै स्त्री जातिलाई हेरेको छ। हाम्रो सृष्टिकर्ता हामीलाई बनाउनु हुने परमेश्वरले त स्त्री जातिलाई चाहिँ सबैभन्दा बलियो बनाउनु भएको छ र सबैभन्दा अन्तिममा यो नभएसम्म यो सृष्टि नै चल्दैन भनेर उहाँले स्त्री जातिलाई बनाउनु भएको छ होइन। अर्को कुनै थोकबाट बनाउनु भएन, माटोबाट बनाउनु भएन, खरानीबाट बनाउनु भएन, सागपात सबै उहाँले सबै थोक सिर्जना गर्नुभएको थियो, बालुवा सिर्जना गर्नुभएको थियो, पानी सिर्जना गर्नुभएको थियो, उज्यालो प्रकाश सिर्जना गर्नु, केहीबाट पनि बनाउनु भएन। किनभने स्त्री जातिलाई बलियो बनाउनु थियो, समाजमा सबै कुरा परिपूर्ति गर्न सक्ने आँट र शक्ति भएको थोक बनाउनु भए परेको थियो। त्यसै कारणले चाहिँ उहाँले स्त्री जातिलाई चाहिँ के भयो त, हड्डीबाट, हाडबाट, त्यो कहिले पनि कुहिएर पनि जाँदैन, त्यो भाँचिँदैन, त्यो गल्दैन, त्यसबाट बनाउनु भएको छ। स्त्री जातिलाई अन्तिम सृष्टि मात्रै नभएर उहाँले संसारको लागि सुहाउँदो सहयोगी, मैले अघि नै भनिसकेँ, उहाँले संसारको लागि सुहाउँदो सहयोगी पनि बनाउनु भएको हो। आमेन। मैले यहाँ यत्तिकै भनेको होइन, हामीले हाम्रो धर्मशास्त्र सधैँ पढ्छौँ, सुरुदेखि अन्तिमसम्म हामी कतिजनाले कतिपटक पढ्यौँ होला। अनि उत्पत्तिको पुस्तकमा ती 2 अध्यायको 18 पदमा होइन, यहाँ मजाले लेखेको छ है। 2 अध्यायको 18 पदमा के लेखेको छ म पढ्छु, तपाईँहरूले खोलिराख्नु पर्दैन, तपाईँहरूलाई पछि याद गर्न मन लाग्यो भने तपाईँहरूले टिपेर राख्नुहोस्, पछि पढ्नुभयो हुन्छ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। हेर्नुहोस् त, परमेश्वर त सृजना गर्नुभएका, उहाँले आफूले सृजना गर्नुभएका सबै थोक सृष्टि गरिसकेपछि सन्तुष्ट हुनुपर्ने।
तर उहाँ सन्तुष्ट हुनु भएन। उहाँलाई के पुगेन, के पुगेन, के भएन, के भएन जस्तो भयो। जस्तो तरकारी पकाएर तरकारीमा नुन राख्न बिर्स्यौँ भने त्यो केही जति धेरै मसला राखे पनि, माफ गर्नुहोस्, जब हामीले तरकारी पकाएर सबै थोक मसला राख्छौँ, बेसार, लसुन, अदुवा, खुर्सानी, जिरा सबै थोक राख्छौँ, तर नुन राखेन भने के हुन्छ? केही पनि नराखेको जस्तो बेस्वादको हुन्छ, होइन? त्यस्तै परमेश्वरले सबै थोक सृजना गर्नुभयो, तर उहाँ सन्तुष्ट हुनु भएन। उहाँलाई चाहिँ के थियो त? आत्मैदेखि माया गर्ने थोकलाई बनाउनु थियो अथवा आमालाई बनाउनु थियो। त्यसै कारणले उहाँले चाहिँ स्त्री जातिलाई सृजना गर्नुभयो, होइन? जब मानिस वा पुरुष प्रधान व्यक्तिहरूले स्त्रीलाई दबाउन खोज्छन्, मैले अघि नै भनिसकेँ, अन्डरस्टिमेट गर्न हेप्न खोज्छन्, समाजले स्त्रीलाई हेप्न खोज्छ, के भन्छ त भन्दा ए स्त्रीहरू त यस्तो हो उस्तो हो भनेर चाहिँ उनीहरूको कमजोरीलाई औँल्याउन खोजिरहेका हुन्छन्। उनीहरूको कमजोरीलाई एकदमै कोट्याई कोट्याई नभएको कमजोरीलाई पनि उनीहरूले ए फलानु त यस्तो, ए केटी मान्छेहरू यस्तै हुन्, यस्तो हो यस्तै हो भनेर उनीहरूले औँलाइरहेका हुन्छन्। त्यस्तै हाम्रो धर्मशास्त्रमा पनि एक ठाउँमा यसरी लेखिएको छ, उत्पत्तिकै पुस्तक 3 अध्यायको 6 मा के लेखिएको छ भने, जब त्यस स्त्रीले त्यो रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। हेर्नुहोस् त, यहाँ लेखेको छ। अनि मान्छेहरूले, म कतिपटक प्रवचन सुन्छु हाम्रो आदरणीय व्यक्तित्वहरूबाट, उहाँहरूले के भन्नुहुन्छ, स्त्रीले मानिसलाई त्यो फल खान नदिएको भए मानिस पापमै पर्ने थिएन भन्नुहुन्छ। हो, यहाँ त्यही लेखेको थियो छ, होइन? बाइबलमा लेखेकै कुरा उहाँहरूले भन्नुभएको, उहाँहरूले गल्ती भन्नुभएको मैले भनेको छैन, मलाई क्षमा गर्नुहोस्। तर उहाँहरूले, हामी याद गरौँ यो 3 अध्यायको 6 पदमा, पदको पहिलो खण्डमा के लेखेको छ हेर्नुहोस् त, जब त्यस स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यसको रुख चाह गर्नुपर्ने रहेछ भनेर थाहा पाइन्। हेर्नुहोस् त, यो खण्डलाई हामी याद गरौँ। आमा भनेको कस्तो थोक हो अथवा स्त्री जाति भनेको कस्तो थोक हो। स्त्री जाति भनेको चाहिँ आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो छिमेकीलाई, आफ्नो वरिपरिको थोकलाई चाहिँ कस्तो देख्न चाहने चिज रहेछ त। हेर्नुहोस् त, हेर्नमा रहर लाग्दो, असल र बुद्धिमानी, यहाँ तिनटै कुरा लेखेको छ। स्त्री जाति त्यसै यो फलको लोभ गरेको होइन प्रियहरू, स्त्री जातिले त्यसै यो फलको लोभ गरेको होइन। यो फलको लोभ किन गरेको स्त्री जातिले? उसलाई चाहिँ असल कुरा चाहिएको थियो, रहर लाग्दो कुरा चाहिएको थियो। र अनि के आज हामीले बनाएको, हामी बसेको घर होइन, के हामीले सिर्जना गरेको हाम्रो परिवारलाई के हामीले असल बनाउन खोजेका छौँ कि समाजले हेर्दाखेरि हो त्यो परिवार त त्यस्तै परिवार मेरो पनि भए हुन्थ्यो नि भनेर रहर लाग्दो बनाउन खोजेका छौँ कि हामीले त्यो परिवारको बुद्धि हेर, त्यो परिवारका छोराछोरीले पढेको हेर, त्यो परिवारका छोराछोरीहरूले परमेश्वरलाई प्रशंसा दिएको तरिका हेर, त्यो परिवारले त्यो परमेश्वरसँग समर्पित भएको हेर भनेर बुद्धिमानी परिवार बनाउन खोजेका छौँ। आज हामी आमाहरू, स्त्री जातिहरू बिचरा होइन, स्त्री जातिहरू त परमेश्वरले चुन्नु भएको र परमेश्वरले सबैभन्दा उत्तम सृष्टि गर्नुभएको सृष्टि हो भनेर हामी हेरेका छौँ। यो तपाईँ र मेरो लागि अनि यो चाहिँ चुनौतीको कुरा हो। प्रियहरू, आदरणीयहरू, हामी सबै आमाहरू छौँ। एक दुईजना तिनजना दाजुभाइहरू हुनुहुन्छ। मैले दाजुभाइलाई त तपाईँहरू खराब भन्न खोजेको होइन, दाजुभाइहरू पनि सबैजना दाजुभाइले स्त्री जातिलाई अबला भनेर सोच्नुहुन्न। उहाँहरूले चाहिँ धेरैजना हाम्रो विश्वासी दाजुभाइहरूले त झन् स्त्री जातिलाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। संसारमा पनि कति मानिसहरूले स्त्री जातिलाई आदर गर्छन्, तरै पनि कतिपय मानिसहरूले चाहिँ के गर्छन् भने स्त्री जातिलाई चाहिँ अबला बिचरा भनेर चाहिँ जहिले पनि तल पारिरहेका हुन्छन्। मैले चाहिँ आमाको कुरा गर्दैछु। अनि यसको अर्थ चाहिँ जुन घरमा स्त्री जाति अथवा आमा हुँदछ त्यो घर चाहिँ अनि असल, रहर लाग्दो र बुद्धिमानी हुँदछ प्रियहरू।
जुन घरमा स्त्री जाति हुँदैन, आमा नभएको घर तपाईँहरू आफै याद गर्नुहोस्, आमा नभएको घर कस्तो हुन्छ आफै कल्पना गर्नुहोस्। म अहिले मेरो छोराछोरीहरू ठुलो भइसके होइन, म अहिले आमाकोमा अथवा मेरो जन्म घरमा जाँदाखेरि त्यहाँ चाहिँ सबैजना हुनुहुन्छ, दाई भाउजू भाइ बुहारी भदा भदिनीहरू आमा इष्टमित्रहरू छरछिमेकीहरू सबैजना हुनुहुन्छ। तर मेरो आमा हुनुहुन्न भने मलाई त्यहाँ गएको केही पनि त्यो उत्साह नै हुँदैन, रमाइलो नै अनुभव हुँदैन। किनभने आमा भनेको चाहिँ सबैभन्दा नजिकको मान्छे हो र उहाँले मलाई कहिले पनि त्यो स्वार्थी माया गर्नु भएन, उहाँले मलाई जहिले पनि आफ्नो आत्मादेखि माया गर्नुभयो। अनि मैले भन्न खोजेको के हो भने जब मेरो घरमा आमा हुनुहुन्छ अनि मेरो घर रहर लाग्दो हुन्छ, अनि मेरो घर असल हुन्छ, अनि मेरो घर चाहिँ बुद्धिमानी हुन्छ, मेरो परिवार चाहिँ बुद्धिमानी हुन्छ, मेरो आमाको बुद्धि अनुसार चल्ने परिवार चाहिँ एकदमै बुद्धिमानी परिवार हुन्छ भनेर चाहिँ यहाँ मैले भन्न खोजेको। अनि आमा नभएको घर चाहिँ कति सुनसान हुन्छ। जब आमा आउनुहुन्छ आमासँग केही छैन, आमाले दुई चार पैसा कमाएर ल्याउन पनि सक्नुहुन्न, पकाएर खाना खान दिन पनि सक्नुहुन्न, तर पनि बिस्तारामै भएको भए पनि आमा भएको घर कति असल घर हुन्छ, तपाईँहरू आफै अनुभव गर्नुहोस्। अनि मैले एउटा मेरो चिनजानमा एकजना हजुरआमालाई मैले यो अहिले खानेकुराको प्रसङ्ग आउँदा एउटा सानो मैले कुरा भन्न चाहन्छु। एकजना हजुरआमा हुनुहुन्थ्यो मैले चिन्ने, उहाँको चाहिँ एक एक वर्षको फरकमा 18 जना छोराछोरीहरू जन्मिएका थिए। अनि उहाँको श्रीमान चाहिँ समस्या बिरामी भएर उहाँ चाहिँ बिस्तारामा हुनुहुन्थ्यो। म आमाको कुरा गर्दैछु। उहाँको श्रीमान बिस्तारामा हुनुहुन्थ्यो। उहाँको घरमा चाहिँ खेत जति सबै पहिरोले लगिदिएर केही पनि थिएन। असल आमाको म यहाँ कुरा गर्दैछु। उहाँ चाहिँ केही पनि थिएन खानेकुरा, खेत नभएपछि जमानामा पैसा चामल किन्ने यताउता भन्ने एकदमै कम हुन्थ्यो, किन्ने चलनै हुँदैन थियो भन्छु मैले त। अझ किनेर खाने मान्छेलाई चाहिँ एकदमै तल्लो श्रेणीको भनेर हेर्ने चलन थियो। अनि त्यति बेला त्यो आमाले चाहिँ कहिल्यै पनि आफ्नो घरमा आएको पाहुनालाई चाहिँ कहिल्यै पनि विमुख भनेर खाना नखुवाइकन फर्काउनु भएन रे। अनि मानिसहरूले चाहिँ पछि मैले सुनेको, उहाँलाई मैले देख्न अनुभव गर्न र भोग्न त पाइनँ, मैले सुनेको उहाँको जस्तो आशिष भएको होइन, संसारले भन्दा त लक्ष्मी भन्छ तर हामीले आशिष भन्नुपर्छ, उहाँको जस्तो आशिष भएको आमा चाहिँ कोही पनि मैले संसारमा देखेको छैन भनेर भन्नुहुन्थ्यो मलाई, जसले मलाई सुनाउनु भयो उहाँहरूले चाहिँ। अनि त्यस कारणले म भन्छु आमा भनेको चाहिँ एकदमै शक्तिशाली थोक हो, शक्तिशाली चिज हो। परमेश्वरले सुरुमा बनाउनु हुँदा नै हामी विचार गरौँ त, मानिसलाई चाहिँ माटोबाट अथवा पुरुषलाई चाहिँ माटोबाट बनाउनु भयो। माटोलाई जे गरे नि हुने, पखाले पनि हुने, धोए पनि हुने, डल्लो पारे पनि हुने, पकाए पनि हुने, होइन, फेरि थिचेर एउटा बनाएको चिज बिग्रियो भने बनाएर अर्को थोक बनाए पनि हुने, त्यो सुकेर जमिनमा धुलो भयो भने पनि त्यसलाई रह्यो भने पनि हावाले पनि उडाउने। तर परमेश्वरले स्त्री जातिलाई बनाउँदा चाहिँ सहयोगी मात्रै होइन, बलियो पनि हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ सबैभन्दा बलियो वस्तु हाडबाट बनाउनु भयो। हाम्रो शरीरमा, मानिसको शरीरमा रगत थियो, मासु बाहेक रगत थियो, मासु थियो, नसा थियो, कपालको रौँ थियो, अरू केही थोक थियो। तर परमेश्वरले केबाट बनाउनु भयो त? यी सबै थोकबाट बनाएको स्त्रीले चाहिँ यो संसार पूर्ण हुन सक्दैन भनेर उहाँले चाहिँ हाडबाट बनाउनु भयो। यसै कारणले प्रिय आदरणीय आमाहरू, हामी हाम्रो समाजमा, परिवारमा, होइन, विगत जीवनमा जस्तो सुकै अप्ठ्यारो आइपरे पनि अडिग रहेर, अटल रहेर ती सबै अप्ठ्यारोहरूको सामना गर्दै अगाडि बढ्न र आफ्नो परिवारको जिम्मेवारीलाई वहन गर्न हामीले कहिले पनि बिर्सिनु हुँदैन। हो, हाम्रो घर परिवार छ, हामीलाई दुःख हुन्छ, हामीलाई कष्ट हुन्छ, हामीले दुःख गर्छौँ। मैले अघि नै सुरुमा उदाहरण दिइसकेँ, खाना बनाउँछौँ बनाउँछौँ बनाउँछौँ, खाना खाना आउने बेलामा ल न खाना खाना आऊ भन्दाखेरि ए तैँले पकाएको त मिठो छैन, म चाहिँ बाहिर गएर पिज्जा किनेर ल्याउँछु, बर्गर किनेर ल्याउँछु, चाउचाउ ल्याएर पकाएर खान्छु, त्यस्तो भनिदिन्छन्। तर पनि हामी चाहिँ के गर्नुपर्छ, यी सबै थोकलाई चाहिँ पैताला मुनि टेकेर हामीलाई परमेश्वरले त अडिलो बनाउनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको संसारमा सबैभन्दा निपुण थोक त्यसपछि केही पनि बनाउनु भएन। परमेश्वरले हामीलाई बनाउनु भएको, हामी चाहिँ अडिलो हुनुपर्छ भनेर त्यस्ता ती झिना मसिना कुरालाई बेवास्ता गरेर हामी चाहिँ परमेश्वरको राज्यमा हामी चाहिँ अगाडि बढ्नलाई कहिले पनि पछि पर्नु हुँदैन। प्रियहरू, घर परिवार चलाउनको निम्ति हामीमा परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि अनि परमेश्वरको असल कुराको चाह गर्नलाई हामीले कहिले पनि छोड्नु हुँदैन। परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा यही हो। अनि असल स्त्रीमा हुनुपर्ने गुणहरू हामी हेर्छौँ भने हितोपदेशको पुस्तक 31 अध्यायमा मजासँग हितोपदेशका लेखकले लेखेका छन्। म यहाँ यसलाई चाहिँ हितोपदेशको पुस्तक 31 अध्यायको 10 देखि अनि 29सम्म म सानो पढेर एकचोटि सुनाउँछु। अनि हामी चाहिँ कस्तो आमाहरू हौँ, हामी सबैले आफैलाई मूल्याङ्कन गर्नेछौँ। त्यसपछि चाहिँ मैले आजको वचनलाई चाहिँ राख्नेछु। उच्च चरित्र भएकी स्त्री कसले पाउन सक्छ? तिनी मणिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकताका साथ काम गर्छिन्। व्यापारी जहाजहरू जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन् र तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजको इन्तजाम गर्छिन् र आफ्नो दासी ठिटीहरूलाई आफ्नो आफ्नो भाग दिन्छिन्। खुबै सोचविचार गरेर तिनले एउटा ठुलो खेत किन्छिन् र आफ्नो कमाई तिनी दाखबारी लगाउँछिन्। तिनले आफ्नो काम फुर्तीसित गर्छिन् र आफ्नो कामको लागि तिनका पाखुरा बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातमा चर्खाको डल्ला लिन्छिन्, आफ्नो औँलाले प्युरी पक्रन्छिन्। तिनले गरिबलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूको लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छिन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाहरू वस्त्रहरू बनाउँछिन् र तिनी बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्दछिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ। तिनी आफ्नो परिवारको कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्दछन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्दछन्, धेरै स्त्रीहरूले उत्तम कुरा गर्दछन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी थियौ। आमेन। यी सबै थोक गर्नको निम्ति चाहिँ के चाहिन्छ त भन्दा सुरुमा मैले भनेको थिएँ नि, यी सबै थोक गर्नको लागि चाहिँ के हुन्छ त, स्त्री जातिलाई चाहिँ यी सबै थोक गर्नको लागि चाहिँ असल कुराको आवश्यकता पर्दछ प्रियहरू। हेर्नुहोस् त, 3:6 भनेको छ नि, असल हेर्नमा असल कुराको अनि रहर लाग्नुपर्छ, असल कुरा चाह गर्नुपर्छ, रहर लाग्नुपर्छ र परमेश्वरबाटको बुद्धि पाउनुपर्छ, अनि मात्रै हामीले यी सबै थोक गर्न सकिन्छ, नत्र भने हामीले केही पनि गर्न सकिन्न। यसै कारणले स्त्री जाति भनेको अबला होइन, स्त्री जाति भनेको यो पापमा फसाउनको लागि बनाएको जाति होइन। स्त्री जाति भनेको चाहिँ परमेश्वरले यो जाति चाहिँ परिवारको लागि, यो जाति चाहिँ समाजको लागि, मैले बनाएको यो सृष्टिको लागि नभई नहुने थोक हो भनेर अपुरो सृष्टिलाई पुरा गर्नको लागि बनाउनु भएको थोक हो भनेर हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि हामी समाजमा कसैले हामीलाई त अबला भनेर हामीलाई त्यो दृष्टिले हेर्छ भने उनीहरूलाई हामीले यही पदबाट खोलेर मानिसलाई जवाफ दिनेछौँ। आमेन।